सेक्स गर्ने बेला अथवा यौन सम्पर्क गर्ने बेला आफ्नो श्रीमतीसँग यस्ता कुराकानीहरू गर्नुहोस्, एकदम बढी मजा आउनेछ। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ सेक्स गर्ने बेला अथवा तपाईँ र तपाईँको श्रीमती बीच सम्भोग सेक्स गर्न अथवा यौन सम्पर्क गर्न सुरुवात गर्नुभएछ भने यस्ता खालका कुराकानीहरू गर्नुहोस्। त्यो बेलामा सम्भोगको बेलामा यस्ता खालका कुराकानीहरू गर्नुहोस्। सम्भोग गर्ने बेला यो खालका कुराकानी गर्नुभयो भने अझ बढी मजा लिन र दिन सक्नुहुनेछ। पहिलोमा रहेको छ यौन सम्पर्क गर्ने बेला आफ्नो श्रीमतीको नाम लिने गर्नुहोस्। उनको नाम लिँदै यौन सम्पर्क गर्ने गर्नुहोस्। त्यस्तो गरियो भने झन बढी खुसी हुनेछिन् र अझ बढी मजा दिनेछिन्। त्यसैले सेक्स गर्ने बेला अथवा यौन सम्पर्क गर्ने बेला आफ्नो श्रीमतीको नाम लिएर योनिमा लिङ्ग प्रवेश गराएर इन आउट गर्ने कार्य सुरु गर्नुहोस्। यो बेलामा बढी मजा उनले लिने पनि छिन् र दिने पनि छिन्। त्यसै गरेर अर्को रहेको छ यौन सम्पर्क गर्ने बेला अथवा सेक्स गर्ने बेला विभिन्न किसिमका आवाजहरू निकाल्ने गर्नुहोस्। जस्तै तपाईँहरूलाई थाहै छ नि, सेक्स गर्ने बेला जब मजा लिइन्छ र दिइन्छ भने कस्ता खालका आवाजहरू आउँछन्, आ वा यास ओ हा भन्ने यस्ता खालकाहरू आवाज आउँछन् नि। हो, यो विभिन्न किसिमका आवाजहरू निकाल्ने गर्नुहोस्। त्यस्तो गर्नुभयो भने पनि सेक्स गर्ने बेला बढी मजा लिने र दिने दुवै पक्षबाट हुने गर्दछ। त्यस्तै अर्को रहेको छ सेक्स गर्ने बेला गरिने कुराकानी भनेको अथवा गरिने कार्य भनेको आफ्नो श्रीमतीको शरीरको अङ्गहरूको आलोचना गर्नुहोस्, व्याख्या गरिदिनुहोस्। कति राम्रा अङ्गहरू तिम्रा, कति राम्रा शरीर, कति राम्रो शरीर बनेको, कति राम्रा अङ्ग, चिटिक्क परेको शरीर, उनका अङ्गहरूको वर्णन गरिदिनुहोस् सेक्स गर्ने बेला। यो गर्नुभयो भने उनले अझै बढी मजा लिने र दिने गर्दछिन्। त्यस्तै अर्को रहेको छ सेक्स गर्ने बेला गरिने कुराकानी अथवा कार्य, किस गर्ने गर्नुहोस्। तपाईँले यौन सम्पर्क गर्न सुरु गर्नुभएको छ भने त्यो बेलामा उनको ओठमा किस गर्नुहोस्, उनको जिउराले जिउरो चुसिदिनुहोस्, उनको ओठले ओठलाई चुसिदिनुहोस्, उनको मुखमा चुम्बन गरिदिनुहोस्, गालामा चुम्बन गरिदिनुहोस् र भन्नुहोस्, आहा यो चुम्बन गर्दा त कति स्वर्गीय आनन्द प्राप्त भयो, तिमीले त स्वर्गीय आनन्द नै दियौ भनेर यस्ता खालका कुराकानीहरू गर्नुहोस्। त्यो गरिदिनु भयो भने, त्यो गर्नुभयो भने उनी झन् खुसी हुनेछिन्, झन् एक्साइटेड हुनेछिन् एकदम र आकर्षित हुनेछिन् र बढी मजा दिनेछिन्। त्यसैले यो कार्य गर्न पनि एकदमै जरुरी छ। त्यस्तै अर्को रहेको छ सेक्स गर्ने बेला गरिने कुराकानी, उनको बारेमा एकदमै राम्रो तारिफ गरिदिनुहोस्, आफ्नो श्रीमतीको बारेमा तारिफ गरिदिनुहोस्, भित्री भित्री अङ्गहरूको तारिफ गरिदिनुहोस्, उनलाई सधैँ सकारात्मक हिसाबले हेर्ने गर्नुहोस्। यस्तो गर्नुभयो भने उनी सधैँभरि खुसी पनि हुनेछिन् र तपाईँलाई सेक्स मजा दिने पनि छिन् र आफूले लिने पनि छिन्। त्यसैले सेक्स गर्ने बेलामा यस्ता यस्ता कार्यहरू गर्दै जानुहोस् र बिस्तारै बोल्दै एक आपसमा यस्तै सेक्सुअल सम्बन्धी कुराहरू गर्नुहोस्। एक आपसमा यस्ता कुराकानीहरू गर्दै सेक्स गर्दै गर्नुभयो भने तपाईँले राम्रोसँग मजा लिन पनि सक्नुहुनेछ र दिन पनि सक्नुहुनेछ र जिन्दगीभर सधैँ खुसी पनि रहन सक्नुहुनेछ। र यो कार्यक्रम गरिसकेपछि अथवा सेक्स गरिसकेपछि अन्तिम चरणमा जब पुग्नुहुन्छ नि, यसरी राम्रोसँग कुराकानी गर्दै एक आपसमा सुख दुःख बाँड्दै सेक्स गर्ने कार्यक्रम अथवा यौन सम्पर्क गर्ने कार्यक्रम जो अन्तिम चरणमा पुर्याउनुहुन्छ नि, मजा लिनुहुन्छ अथवा दिनुहुन्छ, त्यसपछि उनलाई भन्ने गर्नुहोस्, आफ्नो श्रीमतीलाई भन्ने गर्नुहोस्, आहा तिमीले त स्वर्गीय आनन्द दियौ मलाई, तिमी नभइदिए भए त म यस्तो आनन्द कहाँबाट लिन्थेँ र, तिम्रो शरीरलाई मान्नै पर्छ भनेर यस्तो खालको तारिफ गरिदिनुहोस्।
तिमी नभइदिएको भए म सायद अधुरै हुन्थेँ होला, यस्तो खालको तारिफ गरिदिनु भयो भने उनी झन् प्रसन्न हुनेछिन्, झन् आनन्द लिनेछिन् र आगामी दिनहरूमा पनि सेक्स गर्ने बेला झन् नयाँ खालको उनले सन्तुष्टि दिने कोसिस गर्नेछिन्। त्यसैले सेक्स अथवा आफ्नो कार्यक्रम पुरा गरिसकेपछि, सेक्स गरिसकेपछि उनको बारेमा राम्रो वर्णन गर्नुहोस्, उनको बारेमा तारिफ गरिदिनुहोस्। यो गरिसकेपछि उनी खुसी पनि हुनेछिन् र सुखी पनि हुनेछिन् र स्वर्गीय आनन्द पनि दिनेछिन्। मानव यौन जीवनसँग सम्बन्धित भिडियोहरू यदि तपाईहरूलाई मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भन्दै आगामी दिनहरूमा नयाँ खालका भिडियोहरू, यस्तै खालका नयाँ नयाँ खालका भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।